हेलो, नमस्कार। जुन यो दृश्य देखिरहनु भएको छ, यो चाहिँ रिब्दीकोट गाउँपालिका, फेक वार्ड नम्बर 8 बरातुङमा पर्दछ र एकजना आमा हुनुहुन्छ, वृद्ध आमा, उमेरले 80 वर्ष पुरा गरिसक्नु भएको छ र यो उहाँको 3 भाइ छोरा र 3 बहिनी छोरी, तर पनि यो उमेर 80 वर्ष पुग्दासम्म पनि उहाँ बेसाहारा जीवन यापन गर्दै आउनु भएको छ, बेसाहारा जीवन बिताइरहनु भएको छ। एकदम दुःख लाग्दो यो जुन घर देखिरहनु भएको छ, घर चाहिँ चारैतिरबाट चाहिँ चर्किएको छ र बस्न नमिल्ने अवस्थामा छ र अत्यन्तै दयनीय अवस्थामा छ यो घर। र भित्र हेर्ने हो भने सबै चर्किएको, भत्किनै लागेको जस्तो छ, बास बस्नको लागि पनि एकदम खतरा रहेको छ। र 3 छोरालाई जन्म दिए तापनि उहाँ चाहिँ एक्लै यो उमेरमा 80 वर्ष पुग्दाखेरि पनि उहाँ चाहिँ एक्लै बेसहारा जिन्दगी जीवन चाहिँ बिताउँदै आउनुभएको छ। अत्यन्तै दुःखदायी विडम्बना। यो उमेरमा पनि उहाँले चाहिँ मेलापात, घाँसपात, अरिमा परिमा गरेर आफ्नो जीवन यापन गुजार्दै आउनुभएको छ। अत्यन्तै भावुक बनायो जब यो घर चारैतिरबाट चाहिँ घुमियो, हेरियो पनि। र यो उमेरमा पनि उहाँ एक्लै बस्दै आउनुभएको छ, बेसहारा जीवन यापन गर्दै आउनुभएको छ। उहाँ आमासँग म एकैछिनमा चाहिँ केही भलाकुसारी गर्दैछु। ल, ल।
ठुलो म एक्लैलाई।
अनि ठिक छ, केही हुँदैन। ल, हुन्छ। घरभित्र हेर्दाखेरि अत्यन्तै दया लाग्दो, दुःखदायी, दयनीय अवस्थामा देख्न सकिन्छ। घर भित्र हेर्दाखेरि लगभग चर्केको र ढुङ्गा माटोहरू खसेको है, बस्नै नसकिने अवस्थामा र अझै त्यसमा पनि बर्खाको बेलामा कतै भत्किने हो कि भन्ने जस्तो देखिएको छ यो कारुणिक दृश्य, जुन दृश्यले चाहिँ अत्यन्तै भावुक र मर्माहत बनायो। र ढुङ्गाका गारोहरू खसेको, माटोहरू पनि खसेको छ। घर दलानहरूदेखि लिएर गारोहरू सबै चर्केको अवस्थामा चाहिँ देख्न सकिन्छ। र यस्तो घरमा पनि एक्लै बस्दै आउनुभएको छ एक वृद्ध आमा, जुन उमेरले 80 वर्ष पुगिसक्नु भएको छ र 80 वर्षको उमेरमा पनि बेसहारा जिन्दगी जीवन यही घरमा उहाँले दुःख गरेर आफ्नो जीवनयापन चलाउँदै आउनुभएको छ र अत्यन्तै दुखी र भावुक बनायो। र घरमा हेर्ने हो भने रासन केही पनि छैन। आमा नमस्कार।
हजुर।
आराम हुनुहुन्छ? ए, हजुर, आरामै हुनुहुन्छ?
ठिकै छ।
ठिकै हुनुहुन्छ?
ए। यही घरको दुःख नै भने अरू काम त सकेसम्म गर्छु।
ए, कति वर्ष हुनुभयो?
कति वर्ष भयो भने 80 वर्ष पुग्न थाल्यो कि।
80 वर्ष पुग्नुभयो? 80 वर्ष?
80 वर्ष पुग्न थाल्यो होला।
ए, अहिले तपाईँको परिवारमा को को हुनुहुन्थ्यो त? छोराछोरी?
छोरा तीन भाइ थिए, तीन बहिनी छोरी। पहिलाका छोरै छोरा, माइला चाहिने गयो, जेठो चाहिनेको दुलै यस्तो छ। अब यहाँ भोक्ती बसेर गएको, म पनि फेरि त्यस्तै सासुबारी। न त एमे यहाँ बस्नु डराएर त्यता बोक्रा बनाएर भैँसी बेचेर बनाएर बस्यो। यो घर आयो के जाँच गर्न दिएनन्।
ए, तपाईँ एक्लै बस्दै आएको कति वर्ष जति भयो यो घरमा?
यो घरमा बसेको त धेरै भयो होला। म आफैले बनाएको।
यो घर चाहिँ तपाईँ आफैले बनाएको हो?
अँ, म आफैले बनाएको।
अनि पैसा कहाँबाट आयो त? कसरी जुटाउनु भयो खर्च?
यो घर बनाउँदाखेरि म आफैले माइतबाट धार ओसारे, नभए यहीँहरूकाले दिन त्यहाँ काम गरेँ। त्यहाँबाट भुइँचालो आयो, भुइँचालो बनान वर्ष पनि आयो, नभए अर्को वर्ष ठुलो आयो, यसले रुख त ढलान खोज्यो। न भित्र भात खाएको थिएँ, बाहिर निस्कँदा हरिरहेको थिएँ जोत्ने, त्यो त यसो गरेर उहीँ हल्लिरहेको थियो।
ए, अनि छोराहरूले त्यस्तो तपाईँलाई हेरचाह गर्ने गर्नु भएको छैन छोरीहरूले?
छोराहरूले मलाई अझसम्म खर्च भर्नु परेको छैन।
किन छोराहरूले चाहिँ नहेरेको किन? छोराहरूलाई माया रहेनछ र तपाईँको आमाको?
मलाई एक्लै राख।
होइन, अब सँगै नबसे पनि यसो दुःख पर्दाखेरि खर्च पानी त दिनु पर्थ्यो, त्यो पनि दिनुहुन्न?
खर्च पानी त म आफैले आजसम्म खाएको छु के अरे म आफै।
कसरी जुटाउनु भएको छ त खर्च पानी?
कसो गरी अलिअलि खेती उब्जनी गर्छु, त्यसै दुई चार पैसा गराउँछु, अलिअलि त्यही राँडी भत्ता दिन्छ, तिनीबाट खेतरा कज्याउँछु।
अनि दुःख पर्दाखेरि, बिरामी पर्दाखेरि चाहिँ कसरी जुटाउनुहुन्छ त खर्च? यो दुःख पर्दाखेरि के गर्नुहुन्छ बिरामी हुँदा?
म अलिक सोध्दिनँ है त।
हजुर, बिरामी पर्दाखेरि के गर्नुहुन्छ त? कसो औषधि खर्च कसरी आउँछ?
म बिमारी हुँदा कसैले दबाई पनि गर्दैन, दबाई पनि गर्दैन।
तपाईँले चाहिँ के के काम गर्नुहुन्छ त तपाईँ बिहान उठेर साँझसम्ममा?
बिहान उठेर बाख्रा थुकाएर उता सार्छु, त्यहाँबाट गोबर फाल्ने, घाँस हालिदिने, त्यहाँबाट अब घाँस काटेरले अब अहिले फेरि पानी खुवाइसके पानी ओसार्छ, त्यहाँबाट अहिले दिउँसो फेरि खर काटेर थुप्रेर राख्नु छ। यहाँ फेरि मकै छर्न छ, मकै छर्दाखेरि कान्छीले एकछिन नछर भन्न छर के अरे मेरो छर्न छ। दुई भागको माइलाको परिवार र जेठाको भाग अलिकति कान्छीले गरेछ, अलिकति मैले बाँझो नराखेको आउला नि भनेर।
अनि यो घरमा एक्लै बस्दाखेरि हजुरलाई डर लाग्ने त्यस्तो हुँदैन?
नै, डर लाग्दैन, एक्लै बस्दा डर लाग्दैन। अब यहाँ त्यो पानी आउँदाखेरि उता गोठतिर भुल्ला लिएर डुग्रन्छु, थाहा पाए पार नपाए यहीँ सुत्छु।
अनि यो पानी पर्यो भने अब यो घर पनि अब चर्केको रहेछ होइन, भूकम्पले होला। अब त्यति बेला पानी पर्दाखेरि कता सुत्नुहुन्छ त?
पानी नआउँदा?
पानी पर्दाखेरि, ठुलो पानी पर्यो भने?
ठुलो पानी पर्यो भने कहिले त्यही गोठभित्र जान्छु के अरे, कहिले त्यतै जान्छु, कहिले यहीँ बस्दा बस्दै त्यो ढुङ्गा झर। अझ भित्रपट्टि मलाई गाह्रो लाग्यो भित्रपट्टि।
हो। यो गोठ घर हजुरले नै बनाएको हो? ए।
यो पनि मैले बनाएको, यो पनि मैले बनाएको। दुला भन्ने देख्नुभयो होला नि, कस्तो थियो दुला।
ए। श्रीमान बित्नुभयो?
हजुर?
श्रीमान, श्रीमान।
श्रीमान।
श्रीमान, श्रीमान के श्रीमान बित्नुभयो?
श्रीमान अब श्रीमान भन्ने उता कसको काम गर्ने, अब उतै बस्ने, उतै खाने। अब कहिले कहिले ठुलो ठुलो काममा खन्न जान्थे, लिएर काम आउँथे, नै भने सबै मैले यो घरको ज्याला तिरेँ, यो गोठको ज्याला तिरेँ मैले।
अनि हजुरले चाहिँ के के खानुहुन्छ त परिकारहरू आफूले बनाएर?
तपाईँहरूले बनाएको?
होइन, हजुरले खानेकुरा के के बनाएर, के के पकाएर खानुहुन्छ त?
मैले अब के पकाउनु, त्यही आँटो खान्छु, कहिले भात खान्छु। असो कोदो रोपेको थिएँ, कोदो ढिँडो कहिले कहिले खान्छु, कहिले यति फापर छरेको थिएँ, कहिले रोटी खान्छु।
तपाईँले बाख्रा पनि पाल्नु भएको रहेछ होइन? के के पाल्नु भएको छ त?
अब पाल्न त यही ओ छोराहरूले जोत्छन् भनेर गोरु पनि बेचिनँ, मोल त होला भनेर यहीँ बाँध्नेछु। अब बाख्रा त्यो छोराहरूलाई जम्मा गरिदिएको, एउटालाई दिएको, भैँसी सबैलाई दिएको। यो बाख्रा एउटालाई दिएँ, दुईटालाई दिएको छैन, तै छ। छोरीलाई तिनवटा छोरीलाई एकवटा बाख्रा दिएको। अब यो गोरु यहीँ छ, मोल त होला भन्दै अब घाँस त्यही खाने त्यही दक्षाउने।
यो तपाईँले पाल्नु भएको हो?
म आफै किनेको पनि।
घाँस दाउरा आफै गर्नुहुन्छ, अब यो घाँस काट्ने आफैले गर्नुहुन्छ?
जम्मा घाँस पानी ऊ खर काटे कसो खेत्राले होइन, ऊ दिनु 2-3 दिन भयो खर काटेको।
ए, सबै तपाईँ आफैले काटेको सक्नुहुन्छ?
म आफै काट्छु। मैले त एक दिनमा उस्तो 4 बारी काट्छु।
ओहो, 4 बारी काट्नुहुन्छ?
4 बारी काट्छु। अहिले दिउँसो पानी के के खाएँ, अब पानी लिएर अहिले दिउँसो गएर काट्ने भने दिउँसो 3 बारी काट्छु।
ए।
बेला 2 बारी काट्छु।
अनि खाना पकाउँदा अब कहिलेकाहीँ बिरामी पऱ्यो भने खाना पकाउन सकेन भने के गर्नुहुन्छ?
खाना पकाउँछु, खान नदिँदा त्यसै सुत्छु, यही घाँस हालिदिँदै सुत्छु।
ए।
पानी खुवाउँछु, अलिअलि ल्याउँछु, यही घाँस हालिदिनु सुत्छु, नभए आफै उठाउँछ।
ए। यो तपाईँलाई मैले एउटा ज्याकेट ल्याइदिएछु, यो लाउनु होला।
अब घर बस्नु पाउनु भयो, अब बेर्ने कामको काम, कामको काम।
जाडो हुँदाखेरि लगाउने क्या, जाडो हुँदाखेरि?
जाडो हुँदा मात्रै होला के अरे, नाइ भन्दा कामको काम।
अनि ज्यालादारी गरेर जिन्दगी गुजारिरहनु भएको छ तपाईँले?
ज्याला?
ज्यालादारी गरेर क्या, दुःख गरेर।
काम गर्नलाई कि?
खर्च पानी गाउँघरमा मेलापात गरेर अनि अलिअलि पैसा आएर अनि त्यही पैसाले चाहिँ तपाईँले जीविकोपार्जन गर्नु भएको छ?
मेला पर्वमा।
नै, मेलापातमा काम गरेर के तपाईँले काम गर्न पनि जानुहुन्छ होला नि त? काम गर्दाखेरि अलिअलि पैसा पनि दिन्छन् होला?
कहिले कहिले मेलापात पनि जान्छु, आफूले पनि ल्याउँछु चाहिँदा। अब कोही अब परिमा तिर्न नसके कोही ज्याला पनि दिन्छु, कोही परिमा तिर्छु, कोही ज्याला दिन्छु। अब त्यो राँडी भत्ताले अब छोरी ज्वाइँ आए पनि त्यही हो। अब घरमा आतो छ, अचालकाल आतो नखानु।
छोरी ज्वाइँले यस्तो आउँदाखेरि कहिलेकाहीँ पैसा दिने त्यो गर्नुहुन्न?
छोरीहरू पैसा दिन्नन्, छोरीहरू पैसा पनि खानु नपरोस्, छोराको पैसा पनि खानु नपरोस्। म आफैलाई यसो गराएपछि मलाई उनीहरूले सहपत्ती दिने। यही घरको दुःख।
ए, अच्छा आमा, ल सँग अब खुसी भएर बस्नु होला, अब दुःख भएन पर्दाखेरि नआत्तिने है। खुसी भएर बस्नु होला। अब यस्तै हो मान्छेको जीवनमा, कहिले के पर्छ, के पर्छ।
हुन्छ, यसमा अब खुसी त हुन्छु के र, अझै यहाँ त यति घाँस पातले थुप्रेर राखेर मेरो गल्ती सजाउँछु। मल फालेँ, गल्ती सजाएँ, एक्लै फालेँ मल पनि। अब उता पनि छ बारी, एक्लै फालेँ, लान मकै बिउ बनाएर राख्दैछु, अलिकति खोल्स्यान छ। खोल्स्यान यहाँ कसैले मागिरहेछ, मल नभएर खोल्से छैन।
ल हुन्छ आमा, नमस्कार ल है।
हजुर।
ल ल।